ए केटा, अस्ति तँलाई काजीले के भने आउने, गाउँलेले कुरा काट्या काटे छ, खास कुरा के हो भन त?
केही होइन बुढा, कुरा काट्नेले काटिहाल्छन् नि, तिमीले जहिल्यै धेरै सोध्छौ।
होइन भने अस्ति माइलाले किन कुरा लगाएको त?
तपाईँलाई थाहै छैन त माइला कति कुरौटे छ, त्यसको काम कुरा लान्छ नि।
ख्याल गर है केटा, हामी सकियो भने भगवान्ले नि हेर्छन्।
मैले कसको के गरेँ र भगवान्ले मलाई नहेर्नलाई?
गाउँभरि तेरो मात्रै कुरा काटेपछि मलाई चिन्ता लाग्दैन त।
तिमीले नि धेरै सोच्यौ के। जाऊ उता, तिमीलाई उहाँ नारदले भेलामा बोलाएको बोलाइ छ, म पनि लागेँ अब।
होइन, काजी बिनाको समाज अधुरो भएन र?
के गर्नु पण्डित बा, आधा भयो नि अधुरो भयो नि चल्न चलाउनै पर्यो। तपाईँलाई केही अप्ठ्यारो छ भने भन्नु मलाई, मैले काजीलाई खबर लगाइदिन्छु। सानोतिनो काम त मैले पनि हेरिदिइहाल्छु होला नि, किन पिर मान्नु भयो र?
जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे। आफ्नै त काजी नभइकन बस्ने खानेको ठेगाना छैन, अझ हाम्रो समस्या हेर्ने।
काजी आएन भने काजीले हेरिरहेछन् नि, ती काजीले नहेरे पनि कुनै न कुनै त आउला नि हामीलाई हेर्नलाई। अनि सुनो, काजीसँग हिसाब किताब जोसँग छ, जे कति छ त्यो मलाई हेर्न पठाछन्। 5 दिनभित्र मलाई सबै छ्याक्क चाहियो।
कुरा के हो र नारद?
बल्ल आएको नि बुढा, मैले सबै कुरा बुझाइसकेँ। केही सोध्नु पर्यो भने पण्डित बालाई सोध्नु। म अहिले हिँडेँ, छुटेकालाई खबर दिनु होला।
काजीले यस्तोलाई जिम्मा दिएछन्, खै के होला खै।
नदिन पर्ने हो कि?
होइन मिज्यू, केटो हट्टाकट्टै छ, यसो हेरिरहँदा केटो ढाँठै देखिन्छ। मलाई त केही षड्यन्त्र छ कि भन्ने शङ्का छ त।
त्यही त मिज्यू, नारद पनि नाति लिन गएको कता हरायो थाहा छैन। चिठी लिएर आइज भनेको चिठी पनि ल्याएको छैन। उता भोला हराएको केही खबरै छैन। नन्दलाल पनि पैँउटार गएको अझै आएको छैन। मलाई त भित्रभित्र अर्कै खिचडी पाके जस्तो लाग्यो मिज्यू।
मलाई नि शङ्का चाहिँ त्यही नै छ।
अब यसो गरौँ मिज्यू।
कसो गरौँ?
अब हामीले पनि विश्वासिलो दुईजना मान्छे खटाउनु पर्यो, अनि भित्रभित्र के भइरहेछ त्यो कुरा पत्ता लगाउनु पर्यो।
हुन्छ, त्यसै गरौँ। ए मङ्गलले, यता आ त।
हजुर काजी साहब।
जा केटा, पित्त मरेर राजुलाई बोलाएर लिएर आइज त।
हस् काजी साहब।
काजी साहब दर्शन।
दर्शन दर्शन। के छ बाबु हालखबर?
सबै ठिकै छ, हजुरको भन्नु?
अलिकति कामले सम्झिनु भयो काजी साहब।
ल मिज्यू, यिनै हुन् मेरा भरोसा लायक मान्छेहरू।
ल बाबुहरू, सबभन्दा पहिला मेरो मान्छे नारद कहाँ छ पत्ता लगाऊ। दोस्रो, गाउँमा गएर पण्डितसँग गाउँको हालखबर के छ पत्ता लगाऊ। अनि तेस्रो, मेरो नातिलाई अपहरण गर्नेहरूको के कस्तो अवस्था छ त्यो पनि पत्ता लगाएर लिएर आऊ।
ल हुन्छ काजी साहब।
तपाईँ ढुक्क हुनुहोस् मिज्यू, उनीहरूले गर्छन्।
कहाँ हो त?
ए दाइ, म त यता खसी किन्न आएको थिएँ।
अनि भेटाइस्?
नाइ।
ल ल।
तँलाई मैले भनेको थिइनँ यही हुन्छ भन्ने कुरो मलाई पहिल्यै थाहा थियो। कमसेकम यति बुद्धि त पुर्याउनु पर्छ। तँलाई मैले कति भने काजीको राम्रोसँग रेक्की गर, रेक्की गर, रेक्की गर भनेर। तेरो सानो एउटा हेलचेक्राइले गर्दाखेरि हाम्रो हालत के हुन्छ ख्याल गरेछस्?
पहिला पनि मितलाई भेट्न गइरहेको थिएँ क्यारे, अहिले पनि भेट्न गएन होला भनेर ठाने, यस्तो होला भनेर के थाहा मलाई पनि।
चुप लाग। धेरै चिलो नगर्स। तँलाई मैले काजीको रेकीमा पठाएको होइन, कहाँ कुन दुनियाँमा हराथिस्? तेरो सानो कमजोरीले गर्दाखेरि आज हामी घेराबन्दीमा पर्दैछौँ, ख्याल गरेछस्?
माफ दिनु ठुल्दा।
के को माफ? रात गयो अग्राख पलायो, चारैतिरबाट घेरा हाल्छन् अनि खालास खुदो गरु। सुन केटा हो, यसले जुन गल्ती गरेछ नि त्यो तिमीहरूबाट नदोहोरियोस्, एकदम ख्याल गर। अब सुन, अझै पनि केही बिग्रिएको छैन। गाउँमा जाने, काजीले के के हरकत गरेछ ख्याल गर्ने, एकदम बुद्धि पुर्याएर, बुझिस्? ल अहिले जा गाउँ, काजीले के के गरेछ, के के हरकत गरेछ, राम्रोसँग ख्याल गरेस्। डिके, यसको त्यति भरविश्वास लाग्छ छैन मलाई। यो कहाँ जान्छ, के गर्छ, यसको सबै चाहिँ ख्याल गरेस्, बुझिस् नि? त पनि जा, आफ्नो पनि ख्याल गरेस्, यसको पनि ख्याल गरेस्।
गाउँमा यत्रो धेरै घटना घटिसक्यो बुवा, नारदको केही अत्तो पत्तो नै छैन। हामीलाई त यसो काजी साहबले बुझ्न पठाउनु भएको के कसो छ हजुरले केही सुन्नु भएको छ?
अब त्यो नारदको चाहिँ के खबर गर्नुभयो र? त्यसले त भन्दैछ त काजी साहबले चाहिँ सबै कुरा मलाई जिम्मा दिनुभएको छ, केही कुरा दुःख पऱ्यो भने मसित सोध्न आउनु भनेर चाहिँ भनेको थियो।
त्यसलाई त काजीले केही अप्ठ्यारो पर्यो होला भनेर हामीलाई झन् हेर्न पठाउनु भएको। त्यसले झन् यहाँ यत्रो बिठाइ गरेर बसेको रहेछ होइन दाइ?
त्यही त नि, गाउँभरि यत्रो खोज्दा पनि कहीँ भेटिएन।
त्यसलाई खोज्न त यतै तलतिर गए हुन्छ चाहिँ बाबु, त्यतै पाइन्छ होला त्यो त।
मलाई त त्यसको चालामाला ठिक लागेन दाइ।
मलाई त चाहिँ त्यसमाथि शङ्का उहिले शङ्का लागेको हो बाबु।
ल त नि बुवा, त्यसो भए हामी त्यसलाई खोज्न लाग्यौँ। ल जाउँ हिँड भाइ।
ल बुवा, कसैले केही सोध्यो भने फेरि हामी काम परेर आएको भन्नु होला है, कुरा नखोलिदिनु होला। ल है, ल ल।
ढुक्क भयो हुन्छ बाबु।
हेर्नु दाइ, जे जति भए पनि त्यो काजीको मान्छे भएर त्यसो गर्न मिल्छ त? त्यो आओस् न मर्दै दाइ, त्यसले यताउति गडबडी गरेको रहेछ, सबै कुरा पत्ता लगाएर काजीसम्म लिएर गइहाल्नुपर्छ त्यसलाई।
त्यसलाई त कहाँ छोड्न भएर, सायद यतै कतै पो बसिरहेछ कि।
अब यहाँदेखि पुरै ठाउँ हेर्नु छ दाइ, कतिखेर आउने हो त्यो बाटो त यही हो गाउँको मूल बाटो।
एकछिन आउन दे त्यसलाई भाइ।
ओ नारद भाइ, कता हो?
यतैतिर हो।
ए ल ठिक छ। अनि के छ त नि खबर? अनि तँलाई त काजीले गाउँको सबै काम दिनुभएको छ त जिम्मामा।
थट, तिमीले कसलाई हात हाल्छौ थाहा?
पहिला कुरा सुन त्यहाँ भाइ, समातेलाई
म काजीको मान्छे हो।
काजीको मान्छे तँलाई गद्दार।
यसलाई लिएर हिँड अब।
तपाईँको कुरा सुनेर मेरो भविष्य अन्धकार भइसक्यो।
बाबु त्यस्तो नभन बाबु, त्यसो नभन, त्यसो नभन, जिन्दगी हो
म तपाईँसँग बस्न पनि चाहदिनँ। तपाईँको कुरा सुनेर मेरो भविष्य अन्धकार भइसक्यो। छोड्नु मलाई।
बाबु। छोरो बाबु
ठुलै ठुलै
किन त्यसो के भयो?
बर्बाद भयो ठुलै, सत्यानाश भयो।
होइन के भन्छ यसले, के भयो भन्नु राम्रोसँग।
जे नहुनु थियो त्यो भयो। त्यो काजीको मान्छेले नारदलाई समातिसकेका छन् त्यहाँ।
मैले पहिल्यै भनेको थिएँ काजीको भर छैन भनेर। अब पुरै गाउँ कब्जा गर्नुपर्छ, बुझिस्?
त्यस्तो भन्न कहाँ हुन्छ ठुलै? तपाईँको दुश्मनी भनेको सिर्फ त्यो काजीसँग हो। यो गाउँमा मेरो भान्जा भान्जी दिदी भिनाजु सब यहीँ छन्। जे गर्नु छ त्यो काजीसँग गर्नुहोस्, गाउँसँग तपाईँको कुनै सरोकार छैन।
ठिक छ ठिक छ, चिन्ता नगर। अब होसियारपूर्वक काम गर्नुहुन्छ। तर कुरा के हो भने काजी गाउँमा फर्किनु हुँदैन,
के गर्ने त अब? के छ उपाय? भएको एउटा त्यो नारद थियो, त्यो नारदलाई पनि काजीका मान्छेले समाते। हामीसँग एउटा केटाहरू पनि छैनन् अरू।
चिन्ता नगर। अब केटाहरू म जम्मा गर्छु, तैँले आफ्नो कार्यक्षेत्र सम्हाल, बुझिस् नि? अब काजीलाई बाघ झैँ झम्टाउनु, मन डह्रो गराएर गाउँको निगरानी राख, कुरा बुझ्यौ नि? तिमीहरू जाऊ। अनि केटा सुन, नारदले जस्तो गल्ती गर्ने काम चाहिँ जीवनमा भुलेर पनि नगरेस्।
के अरे नारद?
हो काजी साहब।
त्यो नारद मेरै नुन खाएर म माथि खनिनी।
अनि के भयो र मिज्यू?
हेर्नुहोस् न मिज्यू, मेरो मान्छेले जसलाई मैले मेरो घर राखेको थिएँ आज मैले पुर्नको लागि खाल्टो खनिराखेको रहेछ त्यसले।
को हो त्यो नारद? कहाँ छ त?
त्यसलाई मसाने डाँडामा समातेर राखेका छन् काजी साहब।
ल मिज्यू, लैहाल मलाई।
पर्खनुहोस् मिज्यू, यो मेरो मान्छेको कुरा हो। मेरो खाएर मैमाथि चाहिँ दाउ खेल्ने कुरा हो। मैले जानेछु उसलाई के गर्ने। हजुर यहीँ बस्नुहोस्।
हस् मिज्यू, केही परेमा सम्झिनु होला मिज्यू।
पक्कै पनि सम्झिन्छु मिज्यू। ल हिँड साइला।
भनेपछि एकजना मान्छे पनि पाउनु भएन तपाईँले। आफ्नो पछाडि मान्छे नभइकन काजीमाथि हमला गर्नु भनेको बेवकुफी अपनाउनु हो ठुल्दै।
काजीलाई लडाउन त्यति सामान्य कुरा छैन डिके। बुद्धि र धैर्यताका साथ अगाडि बढ्ने हो भने हामीले मात्रै पनि काजीलाई लडाउन सकिन्छ।
त्यही भन्दै बस्नु। उहाँ काजीले नारदलाई समातिसकेका छन्, आफूले मान्छे पनि खटाइसकेका छन्। अब तपाईँ बुद्धि र धैर्यताको कुरा गर्दै बस्दै गर्नु।
ए आज आएर तँलाई डर लाग्यो? हिजो अस्ति त निकै जङ्गिया थिइस् त।
हेर्नु ठुल्दै, यो सब मलाई केही थाहा छैन। खोज्न सक्नुहुन्छ भने दुई चारजना मान्छे खोज्नुहोस्, हामी यो एक दुईजनाले हुनेवाला केही छैन। त कसरी जान्छस्?
डिके, कुरा त सुन, होइन कुरा त बुझ।
यो कुरा पछि गरौँ न ठुल्दै, म हिँडेँ अहिलेलाई।
तँलाई मैले खाना लाउन दिएँ, खाने बस्ने व्यवस्था नभएको मान्छेलाई मैले सबै थोक व्यवस्था गरिदिएँ। आज आएर तैँले मलाई विश्वासघात गर्ने? यही हो मुखमा राम र बगलीमा छुरा। यो तेरो एक्लैको मात्र खेल हुन सक्दैन, पक्कै तेरो पछाडि थुप्रै मान्छेहरू हुनुपर्छ। भन को को हो तँ?
अझै भन्दैनस्? छिटो भन।
भन को को छन्, छिटो भन।
भन।
छोड्दे यसलाई, यसले भन्नै पर्छ र भन्छ पनि।
भन्छु काजी साहब, भन्छु।
त्यसो भए भन को को हो?
त्यो चन्द्रेको लैलैमा लागेर यस्तो गरेको मैले।
चन्द्रे? त्यसलाई त गाउँबाट निकालेको 5 वर्ष भयो त।
तिनीहरू 3-4 जना छन्, त्यही जियान गर।
त्यसो भए तिमीहरू जाऊ, कतिवटा केटा चाहिन्छ सबै लिएर जाऊ, तिनीहरू मलाई जसरी पनि चाहिन्छ, बुझिस्?
गाउँ जतिसुकै रमाइलो भए पनि काजी बिना त अधुरो नै हुने है भाइ।
त्यो चन्द्रेको फटाइले गाउँलाई नै अधुरो गराइदियो। यत्रो गाउँभरि डुलिसक्यो, कहीँ फेला परेन त्यो, कहाँ गएर खोज्नु त्यसलाई अब?
भेटिन्छ भेटिन्छ भाइ, कहाँ पो जाला र त्यो। बरु पण्डित बाबाट केही खबर आएन?
हो साँच्ची दाइ, हिजो त्यहाँ पण्डित बाले।
तर अरू खासै कुरा त के होइन बाबु, तर एउटा कालो कालो केटो गाउँमा धेरैचोटि चियो गर्दै डुलेको देखेको छु।
मेरो शङ्का अनुसार अस्ति त खसी खोज्न आएको, पिट्दै खसी खोज्न आएको होइन दाइ। त्यसलाई पटक पटक गाउँमाहरूले पनि देखिरहेको थिएँ।
त्यही त, त्यसलाई यति खसी खोज्न त्यत्रो दिन त नलाग्न पर्ने हो। सायद हामी त्यो आएको बाटो हेर्न नै भुल्यौँ कि।
हो त नि दाइ, जाऊँ त्यसो भने त्यतैतिर जाऊँ।
अनि हामी यत्तिकै जाने कि कोही केटाहरू नि बोलाउनु पर्छ?
पर्दैन दाइ, हामी माथि कसैलाई पनि शङ्का छैन। यतातिर यसो कुरा बुझेर केटाहरू लिएर जाउँला।
ए ल हिँड त्यसो भए।
तँप्रति मेरो ठुलो विश्वास छ, बुझिस् नि? तपाईँ गाउँको यताउता सब रेखदेख गर्नु, तँलाई कसैले चिसीको छुँदैन, म छु तेरो पछाडि, कुनै धन्दा नगर्नु।
हो दाइ, हो चन्द्रे हो ल, हो हो हो। दाइ गएछ क्या?